लुका 15 अध्यायको 11 देखि 23 पदसम्म पाउनुभयो। सुसमाचार लुका 15 अध्यायको 11 देखि 23 पदसम्म। सोरो बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। आमेन। ध्यान दिएर वचन सुन्नुहोला। अघि म यसो पछाडिबाट हेर्दै थिएँ, अनि एकजनाले चाहिँ यसो पुरा आँखा यसो मिची जस्तो लाग्यो, पछाडिबाट हेर्दा त्यो रोए जस्तो लाग्यो कि मलाई है। एकजनालाई चाहिँ जस्ट मैले तपाईँलाई एउटा रमाइलो गराउनको लागि यसो आँखा मिचे जस्तो लाग्यो। उस वर्सिपमा पुरा मन छोएर होला, रुनुभयो जस्तो लाग्यो कि, भरे त यसो हेरेको त धारामा पो जानुभयो है। त्यो व्यक्ति चाहिँ धारामा जानुभयो। मलाई यस्तो लाग्यो बिहान मुख नधोई आउनुभएको थियो क्या हो, कचेरा भएर चाहिँ आँखा मिच्दै हुनुहुन्थ्यो कि जस्तो लाग्यो कि। ए मलाई नै भन्नुभयो भनेर यसरी नसोच्नु, जस्ट एउटा मैले त्यसरी देख्दा त्यस्तो फिल गरेको थिएँ, अनि त्यस्तो नहुन सक्छ। अनि आजको वचनको शीर्षक छ क्षमा दिनुहुने परमेश्वर। भन्नुहोस् त। अनि यहाँ चाहिँ प्रभु येशूले है, परमेश्वरले हामीलाई कसरी क्षमा दिनुहुन्छ, परमेश्वरको हृदय कस्तो छ भन्ने कुरा आज हामी वचनबाट हेर्छौँ है। अनि यहाँ चाहिँ प्रभु येशूले चाहिँ यहाँ दृष्टान्त भन्नुभएको छ। अनि त्यो दृष्टान्त चाहिँ उहाँले एउटा बुवा र दुईजना छोराहरूको बारेमा, विशेष गरी कान्छो छोराको बारेमा येशूले त्यहाँ बताउनु भएको छ है। अनि यो दृष्टान्त प्राय येशूले दृष्टान्तमा बोल्ने गर्नुहुन्थ्यो। अनि येशूले चाहिँ दृष्टान्तमा बोल्ने कारण चाहिँ विशेष गरी उनीहरूलाई त्यो प्रकारले बुझाउनको लागि है, जस्तो उखान टुक्का प्रयोग गरे जस्तै के बुझ्दै हुनुहुन्छ, एउटा कथा मान्छेलाई बुझाउनको लागि कथा भने जस्तै प्रभुले दृष्टान्तमा बोल्ने गर्नुहुन्थ्यो। अनि यहाँ चाहिँ एउटा बुवा अनि दुईटा छोराहरूको बारेमा, विशेष उडन्ते पुत्र, त्यो कान्छो छोराको विषयमा यहाँ अलिक चर्चा छ। तर वास्तवमा यहाँ येशूले चाहिँ परमेश्वरको हृदयलाई यहाँ बताइरहनु भएको छ, परमेश्वरले कसरी हामीलाई क्षमा दिनुहुन्छ भन्ने कुरालाई। अनि यसको सन्दर्भ चाहिँ के हो भन्दाखेरि, एकछिन सय है, कन्टेक्स्ट यहाँ सन्दर्भ चाहिँ के हो भन्दाखेरि चाहिँ कर उठाउनेहरू र पापीहरू चाहिँ येशू कहाँ आएर चाहिँ येशूको वचन सुन्दै थिए। अनि येशू चाहिँ कर उठाउने र पापीहरूसँग चाहिँ सँगै बसेर खाँदै हुनुहुन्थ्यो। त्यो देखेर चाहिँ फरिसीहरूले के भने भन्दाखेरि, यो मान्छे त पापीहरूसँग पनि बसेर खाँदो रहेछ।
भनेर उनीहरू गनगनाउन लागे अथवा उनीहरूलाई रिस उठ्यो। पापीहरू, कर उठाउनेहरू चाहिँ येशूसँग बसेर वचन सुनेको त्यहाँको भिडलाई, फरिसीहरूलाई मन परेन। त्यसै कारणले गर्दा त्यो भिडलाई बुझाउनको लागि प्रभुले यो दृष्टान्त भन्नुभएको, त्यो अडियन्सलाई के, त्यहाँको भिडलाई बुझाउनको लागि उहाँले यो दृष्टान्त भन्दै हुनुहुन्छ। अनि अहिले भर्खरै हामीले पढ्यो यो दृष्टान्तमा, म छोटो रूपमा भन्छु हैन, त्यसपछि हामी गहिरो रूपमा जानेछौँ। तपाईँ र मलाई थाहा छ, दुईजना छोराहरू थिए। कान्छोले के भन्यो, बुवा मलाई हाम्रो अंश बन्डा गरिदिनुहोस्, मलाई मेरो अंश चाहियो। बुवाले नाइ भन्नुभएको छैन, अनि दुईटैलाई के गरिदिनु भयो, अंश बाँडिदिनु भयो। धेरै दिन बितेको थिएन, त्यो कान्छो छोराले के गर्यो, भयभरको सम्पत्ति लिएर ऊ चाहिँ हिँडेको छ घरबाट। घरबाट हिँडेर गयो। अनि गएपछि के भयो, उसले अर्कै देशमा गयो, उसले मोज मस्ती गर्यो, रमाइलो गर्यो, भएको पैसा पुरा सकायो। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ उसको पैसा पनि सिद्धियो। अनि त्यो देशमा एउटा ठुलो अनिकाल पर्यो। अनिकाल परेको कारणले गर्दा खानु त पर्यो। अनि उसले काम खोज्न गयो। काम खोज्ने बेला चाहिँ उसले सुँगुर चराउने काम पायो। अनि त्यो सुँगुर चराउने काम गर्ने बेला चाहिँ ऊ भोकले गर्दा उसले त्यो सुँगुरको चारो पनि खाने इच्छा गरेको थियो। त्यति बेला चाहिँ उसले सोच्यो, ओहो म त यहाँ यसरी भोकले मर्दैछु, मेरा बुवाको नोकरहरूले त भरपेट खान्छन्, म फर्केर जान्छु, म क्षमा माग्छु मेरो बुवालाई भनेर उनी फर्केर जान्छन् अनि बुवासँग फेरि रहन्छन्। है, यो दृष्टान्त यसरी छ। अनि यहाँ यो दृष्टान्तमा हामीले केही कुरा हामी हेर्नेछौँ। यहाँ कान्छो छोराले गरेको गल्ती के हो, मेन कुरा हामी त्यो कुरा हेर्छौँ है। कान्छो छोराले के गल्ती गर्यो त भन्नुपर्दा पहिलो नम्बरमा हेऱ्यौँ भने हामीले यहाँ के देख्छौँ भन्दाखेरि कान्छो छोराले गरेको गल्ती भनेको आफ्नो बुवालाई छोडेर जानु, अथवा कान्छो छोराले के गर्यो भन्दाखेरि आफ्नो बुवालाई त्यागेको छ। बुझ्दै हुनुहुन्छ? आफ्नो बुवालाई चाहिँ उसले के गरेको छ, त्यागेको छ। है, सुरुमा हिस्सा मागेको छ, अनि हिस्सा मागेको बुवाले दिएका थिए, बुवाले कुनै नास्ति गर्नुभएको थिएन। तर उसले सम्पत्ति पाएपछि उसले के गर्यो भन्दाखेरि बुवालाई नै छोडेर हिँडिदिएको छ अथवा बुवालाई त्यागेर हिँडेको छ। अनि बाइबलमा त्यस्तै कुराहरू पनि छ है, सेम यही स्टाइलको। जस्तो यर्मिया 2 अध्यायको 5 यसरी लेखेको छ, म तपाईँहरूको लागि पढ्छु। परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाहरूले ममा के दोष भेटाए र तिनीहरू मबाट टाढा भए, तिनीहरू व्यर्थका मूर्तिहरूका पछि लागे र आफैलाई बेकामका तुल्याए। आमेन। परमेश्वरले के भन्नुहुन्छ, मैले के गल्ती गरेर, मेरो गल्ती के थियो र तिनीहरूले मलाई छोडेर गयो भन्नुहुन्छ कि। त्यसै कारण यहाँ बुवा येशूले यो बुवाको बारेमा कुरा गर्दै गर्दा परमेश्वरको हृदयलाई यहाँ झल्काउँछ। बुवाको मनमा पनि कस्तो भयो होला, यो छोराले बुवालाई छोडेर जाँदा बुवाको मन खुसी होला? कदापि खुसी छैन, मनमा दुःख लागेको छ। बुवाले सोच्यो होला भित्रभित्र, मैले के गल्ती गरेँ, मैले त त्यस्तो केही भनेको छैन छोरालाई। अब यस्तै छ है। त्यसै गरी यर्मिया 2:13 पनि यस्तै किसिमको कुरा छ। यहाँ यसरी लेखेको छ, यर्मिया 2:13 मेरा प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू आफ्ना निम्ति खनेका छन्। के भन्नुहुन्छ परमेश्वरले? तिनीहरूले म जिउँदो पानीलाई उनीहरूले त्यागेर चाहिँ पानी नै नहुने कुण्डहरू उनीहरूले आफ्नो निम्ति खनेका छन् भन्नुहुन्छ। इजरायलले गरेको पाप हेर्नुहोस् त। त्यसै कारणले गर्दा छोडेको मात्रै होइन, यहाँ पापलाई दर्शाउँछ। उसले आफ्नो बुवालाई छोडेर जानु चाहिँ त्यो चाहिँ पाप हो। बुझ्दै हुनुहुन्छ? हाम्रो नेपाली भनाइ छ नि है, हाम्रो समाजमा झन् आफ्नो छोराछोरीलाई कति माया गर्छ, विदेशमा नहोला तर नेपालमा चाहिँ आमामा बुढेसकालसम्म छोराछोरीलाई च्याप्ने भएन, यति माया गरेर हुर्काउनुहुन्छ आमा बुवाले, अनि ठुलो भएपछि छोराछोरी आफ्नो इच्छा गर्ने, एउटा नेपाली भनाइ के छ भन्दाखेरि, सानोमा मर्ला भन्ने डर, ठुलो भएपछि मार्ला भन्ने डर। ठुलो भएपछि चाहिँ त्यस्तो हुन्छ है। अस्ति मेरो भाइको घरमा गएको थिएँ, त्यो छोरी चाहिँ मजाले हामीसँग खेलिरहेको थियो, हाँसिरहेको थियो, तर बुवा एकछिन नहुँदा, बुवा एकैछिन ढोकाबाट बाहिर गएको थियो, बुवालाई नदेख्ने बित्तिकै डाँफो छोडेर रुन थाल्यो। एकछिन पनि बुवाको अनुहार देख्न नपाउँदा छोरी त्यसरी रोएको थियो। सानोमा चाहिँ यस्तो गर्छन् बच्चाहरू। अनि त्यही छोरीले पछि चाहिँ ठुलो भएर चाहिँ बुवा मलाई यहाँ घरमा बस्ने इच्छा छैन, म तपाईँहरूलाई छोडेर जान्छु भने नि बुवा मम्मीको मन कस्तो हुन्छ है। अनि यहाँ त्यस्तै बुवालाई भएको छ, आफ्नो छोराले छोडेर जाँदा चाहिँ प्रियहरू। अनि अर्को गल्ती है, पहिलो गल्ती त्यो, अर्को गल्ती चाहिँ उनले के गरेका छन् भन्दाखेरि यो कान्छो छोरो अथवा उडन्ते पुत्र है, उडन्ते भनेको चाहिँ पैसा उडाउने भन्नु खोजेको। यो उडन्ते पुत्रले गरेको अर्को गल्ती चाहिँ के हो भन्दाखेरि उसले मोज मजामा पैसा उडाएको छ, अथवा मोज मजामा पुरा रमाएको छ, अथवा भन्नुपर्दा रमझम के संसारको रमझममा उसले आफ्नो समय बिताएको छ। अनि तपाईँहरूलाई लाग्छ यस्तो कुरा पनि पाप हो र जस्तो लाग्ला, तर बाइबलमा छ। बाइबलले के बताउँछ? यो भनेको के हो थाहा छ? संसारको मोज मस्तीमा रमाउनु भनेको चाहिँ के हो? संसारलाई प्रेम गर्नु हो। अनि बाइबलले के बताउँछ? पहिलो यूहन्ना 2:15 हेर्ने हो भने म पढ्छु तपाईँहरूको लागि। त्यहाँ यसरी लेखिएको छ कि संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर, किनकि संसारमा भएको शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएको। अनि परमेश्वरले के भन्नुहुन्छ? संसारका कुनै पनि कुरालाई प्रेम नगर भन्नुहुन्छ। त्यो चाहिँ के हो? पाप हो। संसारलाई प्रेम गर्नु चाहिँ पाप हो। अझै याकुबको पत्र 4:4 के लेखेको छ भन्दाखेरि, व्यभिचारी मानिस हो, संसारसँगको सम्झौता परमेश्वरसँगको शत्रुता हो भन्ने के तिमीहरूलाई थाहा छैन भनेर लेखिएको छ। के रे? संसारसँगको सम्झौता चाहिँ संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो रे। अनि के लेखेको छ भन्दाखेरि, यसकारण जो संसारको मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। त्यही कारण यो बुवालाई छोडेर जाने यो छोराले चाहिँ मोज मजा गरेको छ, यसको अर्थ ऊ संसारमा रमाएको छ। त्यही कारण परमेश्वरले के भन्छ? व्यभिचारी मानिस हो, संसारसँगको सम्झौता परमेश्वरसँगको शत्रुता हो है। अनि यो व्यभिचारी भनेपछि तपाईँले कसको व्यक्ति याद आउँछ? हामीले 2 हप्ता अगाडि हेरेका थियौँ, एसाव। यो टाइटल हेर्नु, बाइबलमा व्यभिचारी एसाव भनेर भनेको छ क्या। हिब्रू 12:16 तपाईँले त्यो पाउनुहुन्छ। व्यभिचारी एसाव जस्तो नहो जसले एक छाक भोजनको निम्ति आफ्नो ज्येष्ठ अधिकार बेचिदियो भनेको छ। भन्नुको अर्थ चाहिँ के भन्दाखेरि, यो व्यभिचारी यो शब्द किन युज गरेको छ भन्दाखेरि, विशेष गरी जो व्यक्ति चाहिँ खाना लाउन पहिरेन यस्तो कुरामा बढी ध्यान दिन्छ कि संसारको मानिस। बुझ्दै हुनुहुन्छ? अनि त्यसै कारणले गर्दा प्रियहरू, हामी पनि है संसारका कुरालाई हामीले प्रेम गर्नु हुँदैन प्रियहरू। बुझ्दै हुनुहुन्छ? संसारसँग हामीले सम्झौता गाँस्नु हुँदैन। हामी संसारमा छौँ तर संसारका होइनौँ। हालेलुया। र अर्को गल्ती यो कान्छो छोराले गरेको के हो भन्दाखेरि हृदय कठोर पारेको छ। देखिन्छ कि त्यस्तो प्रकारको देखिन्छ। किन भन्दाखेरि यो छोराले, यो कान्छो छोराले के गरेको छ भन्दाखेरि सुँगुर चराउने काम मागेको छ र सुँगुर चराउने काम गर्न थालेको छ। भन्नुको अर्थ यहाँ के हो भन्दाखेरि सुन्नुहोस् है, ऊ विदेशमा गयो, पैसा उडायो, अब पैसा सिद्धियो के, पैसा सिद्धियो, उसका साथीहरू थिए, साथीले छोडेर गए। कतिपय त्यहाँका स्त्रीहरूले उसलाई ह्यान्डसम देखेर बिहे गर्ने इच्छा गरेका थिए होला, बिहे गर्छु भनेका थिए होला, तिनीहरूले पनि छोडेर गए उसलाई।
कोही पनि थिएन। अब उसको हातमा केही पनि छैन, खोल्टीमा पैसै छैन। यस्तो अवस्थामा यो छोरा चाहिँ फर्केर जानु पर्थ्यो आफ्नो बुवा कहाँ। ए मैले गल्ती गरेँ, उसलाई त लाग्नु पर्ने नि त, मैले गल्ती गरेँ म फर्केर जानुपर्छ भनेर सोच्नु पर्ने। उसको अझै घमण्ड जीवितै जस्तो देखिन्छ कि उसले के गरेको छ, अझै घमण्डी भएर सुँगुर चराउने काम लिएको छ क्या। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि अझै पनि पश्चाताप गर्ने इच्छा नगरेको देखाउँछ है। कहिलेकाहीँ हामी पनि त्यस्तै गर्छौँ है। ऊ घर फर्किनु पर्ने, तर उसले त्यसो गरेन। अनि यो कान्छो छोराले गरेको गल्तीको परिणाम के भयो त? उसले गल्ती गर्यो, अब परिणाम के हो? समस्या आयो। यो कान्छो छोराले जे गल्ती गरेको थियो, आफ्नो बुवालाई छोड्नु हुँदैन थियो, छोड्यो, मोज मजा गर्यो, संसारमा व्यभिचारमा ऊ समय बितायो, त्यस्तो गर्नु हुँदैन थियो। तर उसले गरेको गल्तीले के भयो? उसको जीवनमा ठुलो समस्या आयो। अनि त्यो समस्या के हो? ऊ भोक भोकै बस्नु पर्यो। उसको साथी भन्ने कोही थिएन। बुझ्दै हुनुहुन्छ? यो मान्छेले, सुन्नुहोस् है, यो कान्छो छोराले उसले सुँगुर चराउने काम पाएको। तपाईँलाई थाहा छ, इजरायलीहरूले र मुस्लिमहरूले पनि हो, सुँगुरको छेउमा पर्ने त कुरा पर जाओस्, नाम पनि लिँदैनन् के। प्रभु येशूले भन्दै गर्दा यो कान्छो छोरा पनि एउटा यहुदी जातिको हुनुपर्छ, तर यहाँ उसलाई हेर्नु त यति बाध्य छ कि ऊ मर्नुभन्दा बौलाउनु बेस भन्ने जस्तो अवस्थामा उसले चाहिँ सुँगुर चराउने, त्यो सुँगुर कति घृणा लाग्ने प्राणी हो, तर पनि हुन्छ यता हेर्नुहोस्, अनि सुँगुर चराउनको लागि चाहिँ उसले त्यो काम खोजेको छ। हेर्नुहोस् त कति घिनलाग्दो, सुँगुर भनेपछि कति घिनाउने कुरा हो, तर पनि त्यही काम गर्नु परेको छ। त्यति मात्रै होइन, के भनेको छ बाइबलमा, उसले त्यो सुँगुरको चारोहरू खाएर चाहिँ पेट भर्ने इच्छा गरेको छ। यो त्यत्तिकै आउँदैन है प्रियहरू। यस्तो इच्छा आउनुको कारण के हो थाहा छ? उसले धेरै दिनसम्म खाना नपाएको हुनुपर्छ। भोक भोगै उसले कति रातहरू काट्यो होला कि। आफ्नो बुवालाई छोडेपछिको हालत यस्तो हुन्छ हेर्नुहोस्। त्यही भएर हामी प्रभुका छोराछोरीले पनि के बुझ्नु पर्यो भन्दाखेरि हामी विश्वासीहरूमा समस्या त्यत्तिकै आउँदैन के। बुझ्दै हुनुहुन्छ? यो दृष्टान्तबाट हामीले बुझ्ने कुरा के हो भन्दाखेरि हामीलाई समस्या त्यत्तिकै आउँदैन। 95% भन्दा बढी समस्याहरू चाहिँ हाम्रो पापको कारणले गर्दा आउँछ। अनि मैले धेरैचोटि भनेको छु, तपाईँले सुन्नुभएको छ कि नै, जो विश्वासीहरू, अहिले पनि मैले भने नि, अस्ति पनि भनेको थिएँ, कतिपय विश्वासीलाई त जीवनभरि मैले चाहिँ सङ्गति आउनुपर्छ, शनिबार सङ्गति आउनुपर्छ भन्न सिकाउनमै जीवन जान्छ जस्तो लाग्छ, नसिक्ने टाइपका के। अनि तपाईँलाई थाहा छ, प्राय समस्यामा पर्ने विश्वासी पनि त्यही हो। बिरामी भइरहने, समस्या भइरहने, गरिबी भइरहने। मैले देखेको विश्वासी चाहिँ को हो भन्दाखेरि प्राय सङ्गति नआउने, प्रार्थना गर्ने इच्छा नहुने, परमेश्वरप्रति कुनै तृष्णा छैन। यो भनेको के हो? परमेश्वरले त्यागेको हो। अनि परमेश्वरले त्यागेपछि हालत के हुन्छ? समस्या आउँछ। यो कान्छो छोरालाई समस्या थियो, बुवासँग हुँदा समस्या थिएन, बुवालाई छोडेर गयो, त्यागेर गयो, समस्या आयो। अनि आज हामी प्रभुका छोराछोरी पनि त्यस्तै हो। हामी विचार गर्नुपर्छ, जब हाम्रो जीवनमा समस्या आउँछ त्यति बेला विचार गरौँ के परमेश्वरसँगको मेरो सम्बन्ध ठिक छ, यस्तो सोच्नुपर्छ समस्या आउने बेला, अरू सम्झिने होइन। बिरामी भयो भने ध्यान दिएर सुन्नुहोस्, बिरामी भयो भने, आर्थिक अवस्था गाह्रो भयो अथवा केही भयो भने पनि पहिलो नम्बरमा तपाईँले सम्झिने के भन्दाखेरि मेरो सम्बन्ध परमेश्वरसँग ठिक छ कि छैन त्यो सम्झिने हो। किनकि समस्या परमेश्वरसँगको सम्बन्ध बिग्रेपछि आउँछ। परमेश्वरसँगको सम्बन्ध ठिक हुँदा प्राय समस्या आउँदैन प्रियहरू। बुझ्दै हुनुहुन्छ? सोच्नु पर्यो समस्या आउने बेला के परमेश्वरलाई मेरो जीवनमा उहाँले काम गर्ने मौका पाउनु भएको छ। यसरी चाहिँ हामीले सोच्नुपर्छ प्रियहरू। अहिले हामी यस्तो पुस्तामा बाँचिरहेका छौँ प्रियहरू, जहाँ चाहिँ पापलाई पाप मानिँदैन, झुटलाई सत्य मानिन्छ, सत्यलाई झुट मानिन्छ। हामी यस्तो डरलाग्दो पुस्तामा बाँचिरहेका छौँ। पाप केही होइन भनेर मान्छेहरूले सिक्दैछन्। कस्तो डरलाग्दो कुरा। अनि तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू, हामी प्रभुका छोराछोरी भएपछि पापलाई पाप मान्नुपर्छ। बुझ्दै हुनुहुन्छ? पाप केही होइन भन्ने होइन प्रियहरू, कम्प्रोमाइज गर्ने होइन, सम्झौता गर्ने होइन पापसँग। पापलाई हामीले घृणा गर्नुपर्छ। तपाईँलाई थाहा छ, पाप भनेको वास्तवमा परमेश्वर बिना खुसी हुन चाहनु। हरेक पापको इच्छा चाहिँ परमेश्वरको इच्छा विरुद्धमा हुन्छ। पापको इच्छा नै के हो? परमेश्वर नभइकन पनि, परमेश्वर बिना पनि म खुसी हुन सक्छु भन्ने इच्छा हो के। पापको इच्छा त्यस्तो हुन्छ। त्यसै कारण तपाईँ र मैले पापलाई घृणा गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई लाग्छ होला, ए यो पाप केही होइन, झुट बोल्नु केही होइन, चोरी गर्नु केही होइन, मान्छेले यस्तै सिकाउँदैछ। अहिले हाम्रो संसार त्यस्तै भइरहेको छ, केही होइन भनिरहेको छ। तर याद राखौँ प्रियहरू, पापको दण्ड मृत्यु हो। बाइबल क्लियरली बताउँछ, बाइबलले पापको दण्ड मृत्यु हो। त्यसै कारणले गर्दा सृष्टिको सुरुवातदेखि नै सेक्रिफाइस, बलिदानको सिस्टम आयो। किन? मान्छेले पाप गरेको कारणले गर्दा। तपाईँ र मलाई केही नलाग्ला, यो जनावरहरू देखेर त्यति माया नलाग्ला, तर परमेश्वरलाई माया लाग्छ। किन? उहाँले आफैले बनाउनु भएको सृष्टि हो। चराचुरुङ्गी, भेडा बाख्रा परमेश्वरले बनाउनु भएको नि। किन जनावरहरू पनि मर्नुपर्ने अवस्था आयो हाम्रो पापको कारणले गर्दा? त्यही कारण जब मान्छेले पाप गर्थ्यो पुरानो समयमा के हुन्थ्यो? त्यसको लागि चाहिँ एउटा भेडा अथवा बाख्रा काटिनु पर्थ्यो। किन? त्यो मर्नु पर्थ्यो। पापको दण्ड चाहिँ त्यस्तो डरलाग्दो, मर्नै पर्ने। सजिलो हो जस्तो लाग्छ? होइन प्रियहरू, सजिलो होइन। अनि पुरानो करारमा चाहिँ कस्तो भन्दाखेरि सुन्नुहोस् है, पुरानो करारको त्यो बलिदानले चाहिँ, छोरा सुन्दै हुनुहुन्छ मेरो छोरा नतनेल, पुरानो करारमा चाहिँ त्यो बलिदान छ नि, भेडा बाख्रा चढाउने त्यो बलिदानले चाहिँ मान्छेको पाप ढाक्ने मात्रै काम गर्थ्यो के। त्यसलाई निमिठ्यान्न पार्ने काम गर्ने होइन, त्यसलाई मेटाउने काम होइन, तर ढाक्ने मात्रै काम गर्थ्यो। पशुको बलिले मान्छेको पाप क्षमा नहुने कारणले गर्दा येशू ख्रीष्ट आएर मर्नु पर्यो। हेर्नुहोस् त पाप, अनि पाप केही होइन भन्दै हामी बस्न सक्छौँ? त्यस्तो होइन प्रियहरू, किनकि शैतान चलाएको छ कि शैतानले गर्दा नै हो। वास्तवमा परमेश्वरले के भन्नुभएको थियो हामीलाई थाहा छैन। उत्पत्तिको म प्रायः त्यहाँ मैले तपाईँलाई त्यो कुराहरू बताउँछु। उत्पत्ति 3 अध्यायमा परमेश्वरले के भन्नुभएको थियो? त्यो फल टिपेर नखानु, मर्छौ भन्नुभएको थियो। शैतानले के भन्यो? मर्दैनौ भन्नुको अर्थ के हो? मर्दैनौ भन्नुको अर्थ के हो? शैतानले केही पनि हुँदैन, केही होइन, त्यत्तिकै भन्नुभएको प्रभुले, केही हुँदैन खाएर यस्तो भन्न खोजेको। त्यो बहकाउमा लागेर मान्छेले टपक्क टिपेर खायो, त्यहाँबाट मृत्यु सुरु भयो। अहिले पनि शैतानले संसारको मान्छेलाई बहकाइरहेको छ, पाप केही होइन, व्यभिचार गर्नु केही होइन, झुटो बोल्नु केही होइन भनेर संसारको मान्छेहरूको दिमाग शैतानले भुटिरहेको छ। तर हामीलाई याद हुनुपर्छ प्रियहरू, पापको दण्ड मृत्यु हो, नरक हो, नरक हो प्रियहरू। हामीले हल्का सोच्नु हुँदैन प्रियहरू, बुझ्दै हुनुहुन्छ? त्यसै कारण हामीले अब हाम्रो नेपालमा त झन् अझै एकदमै झुट बोल्नु त रमाइलो के, झुट बोल्नु त मान्छेको बानी बसिसक्यो। एकजना मान्छेले मलाई पहिला 2 मिनटमा आउँछु भनेको, ए बा कति पो पर्ख्यो, मलाई अझै थाहा छैन। 2 मिनटमा आउँछु भनेको मैले एक्ज्याक्टली मलाई थाहा छैन है, लगभग 1 घन्टाभन्दा बढी कुरेँ कि जस्तो लाग्छ। तर उसले के भनेको, 2 मिनटमा आउँछु भनेको के। यस्तो मान्छे झुटो बोल्नु त मान्छेलाई नेपालमा त यस्तो के भन्छ बानी, रमाइलो कुरा के। अब यहाँ यो अप्रिल फुल भन्छ, अब मान्छेहरू झुट बोलेर रमाइलो गरेर। ए प्रियहरू, रमाइलो कुरा होइन। यही हाम्रो झुटले गर्दा क्रुसमा येशू टाँगिनु पर्यो। अनि त्यो रमाइलो कुरा हो। तपाईँ र मैले के बुझ्नु पर्यो भन्दाखेरि हामीले पाप गर्दा हाम्रो झुटको कारण येशू मर्नु भएको, हाम्रो डाहा, हाम्रो ईर्ष्या, हाम्रो लोभ, मूर्ति पूजा, व्यभिचार, अशुद्धताको कारणले गर्दा, अनैक्यकारिताको कारणले गर्दा येशू ख्रीष्ट क्रुसमा मर्नु भएको भन्ने कुरा हामीले बिर्सिनु हुँदैन प्रियहरू। बुझ्दै हुनुहुन्छ? पापलाई हामीले नर्मल मान्ने होइन प्रियहरू, किनकि पापकै कारणले गर्दा येशू मर्नु पर्यो। अनि आज पवित्रता मण्डलीमा धेरै आवश्यकता छ। हामीले पवित्र जीवन जिउन सिक्नुपर्छ प्रियहरू। सिरियसली है, एकदमै पापलाई सिरियस मान्नुपर्छ प्रियहरू। साँच्चै गल्ती मान्नुपर्छ। केही होइन, यो दुष्टको विचार हो, केही हुँदा के हुन्छ र, अहिले संसार यसरी चलिरह, त्यस्तो होइन प्रियहरू। हाम्रो परमेश्वर पवित्र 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 हुनुहुन्छ। त्यसै कारण यत्रो सानो पाप पनि एकदम ठुलो पाप हो, हामीले घृणा गर्न सक्नुपर्छ। तर खुसीको कुरा के छ भन्दाखेरि यहाँ कान्छो छोराले पश्चाताप गरेको छ। हालेलुया। त्यहाँ सोलुसन चाहिँ त्यहाँ छ। कान्छो छोराले चाहिँ के गरेको छ भन्दाखेरि पश्चाताप गरेको छ है। अनि यहाँ त्यो पश्चाताप गरेपछिको परिणाम पनि हामी देख्न पाउँछौँ। योभन्दा अगाडि अहिलेसम्म हामीले हेरेको चाहिँ के भन्दाखेरि उसको गल्तीको परिणाम हेऱ्यौँ। अब हामीले हेर्ने चाहिँ उसले गरेको पश्चातापको परिणाम, उसले कसरी पश्चाताप गर्यो त्यो कुरा हामी हेरौँ। उसले गरेको पश्चाताप चाहिँ के हो भन्दाखेरि ऊ चाहिँ आफ्नो बुवा कहाँ फर्केर गएको छ। हालेलुया। त्यसै कारण पश्चाताप भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वर कहाँ फर्केर जानु। पश्चाताप भनेको चाहिँ पापलाई त्यागेर परमेश्वर कहाँ फर्केर जानु चाहिँ त्यो चाहिँ साँचो पश्चाताप हो। हालेलुया। लुका 15:20 हेर्नुहोस् त, उसले त्यहाँ के लेखेको छ भन्दाखेरि तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो भनेर लेखेको छ। हालेलुया। त्यो पश्चाताप हो। अनि त्यसपछि लुका 15:21 के लेखेको छ भन्दाखेरि बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन भनेर उनले स्वीकार गरेका छन्। पहिलो कुरा के गरे? उनी परमेश्वर कहाँ फर्के। दोस्रो कुरा उनले के गरे? उनले पश्चाताप गरे, उनले पापलाई स्वीकार गरेका छन्। त्यही कारण पश्चाताप भनेको पापलाई स्वीकार गर्नु हो। दोस्रो कुरा के कुरा हो अरे? पाप भनेको के अरे? स्वीकार गर्नु। पश्चाताप भनेको, सरी पाप होइन, पश्चाताप भनेको के हो अरे? पापलाई स्वीकार गर्नु, आफूले गरेको गल्तीलाई मान्नु। कतिजनालाई चाहिँ गल्ती देखाइदियो भने यस्तो तपाईँले गल्ती गर्नुभएको छ भने कहाँ गर्नु, मैले गरेकै छैन, हुँदै होइन। मान्छेहरू यस्तो टाइपको हुन्छ। जब गल्ती तपाईँलाई कसैले देखाउँदैछ भने त्यो तपाईँको लागि हो, स्वीकार्नुपर्छ मैले गल्ती गरेँ। परमेश्वरको अगाडि हामीले चाहिँ मैले पश्चाताप गरेँ भन्नुको अर्थ चाहिँ परमेश्वरको अगाडि तपाईँले आफ्नो पापहरू स्वीकार गर्ने हो, भन्ने हो, परमेश्वर मैले तपाईँकै विरुद्धमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्। बल्ल त्यो पापको स्वीकार हो। मैले यो पाप गरेको छु भनेर परमेश्वरको अगाडि स्वीकार गर्नु चाहिँ त्यो चाहिँ पश्चाताप हो प्रियहरू। अनि बाइबलमा लेखेको छ हितोपदेश 28:13 आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले त्यसलाई त्याग्छ है, जसले आफ्नो पाप स्वीकार गर्छ र त्यसलाई त्याग्छ त्यसले कृपा पाउँछ। आमेन। हामीले पाप लुकाउनु हुँदैन परमेश्वरको अगाडि। पश्चाताप गर्ने व्यक्तिले चाहिँ परमेश्वरको अगाडि आफ्नो पाप स्वीकार गर्नुपर्छ प्रियहरू। अनि यहाँ अचम्मको कुरा मैले अध्ययन गर्दा गर्दा मैले भेटेको कुरा म तपाईँलाई बताउँछु, मैले बुझेको कुरा म तपाईँलाई बताउँछु, सुन्नुहोस् है। 15 अध्यायमा तीनटा दृष्टान्त येशूले भन्नुभयो। के के हो? पहिलो नम्बरमा हराएको भेडा, दोस्रो हराएको सिक्का, तेस्रो हराएको छोरा।
अब सुन्नुहोस् है, हराएको भेडा, अब भेडा हराउँदा के भयो? गोठालाले गएर भेडालाई खोजेर ल्याएको छ। सिक्का हरायो, अनि त्यो स्त्रीले 10वटा सिक्का मध्ये एउटा सिक्का हराएको, अनि त्यो स्त्रीले धुइँ धुइँ खोजेको छ, अनि खोजेर पायो। अनि यहाँ हराएको छोरा, जब छोराले आफ्नो बाउलाई छोडेर गयो, बुवा खोज्न चाहिँ हिँडेको छैन है। यो चाहिँ मैले यहाँ देखेको कुरा के, बुवा आफै खोज्न गएन। किन होला बुवा आफै खोज्न नगएको? किनकि मान्छे मान्छे नै हो, मान्छे भेडा जस्तो होइन, अलिअलि बुद्धि भएको जस्तो होइन, मान्छे सिक्का जस्तो निर्जीव वस्तु जस्तो पनि होइन, केही थाहा नभएको कुरा पनि मान्छे त्यस्तो पनि होइन। मान्छे के हो? मान्छेमा चेतना हुन्छ, के ठिक छ, के बेठिक छ, के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो मान्छेलाई थाहा छ। त्यही कारण बुवाले हो, उहाँले प्रेम गरेर आफ्नो छोरालाई कुरिरहनु भएको देखिन्छ है। मेरो छोरा कहिले आउला भनेर हेरिरहनु भएको छ, तर उहाँ आफै गएर आफ्नो छोरालाई जबरजस्ती खोजेर ल्याउनु भएको छैन। यहाँ मैले त्यो देख्दा अचम्म लाग्यो। त्यही कारण पश्चाताप भनेको के रहेछ भन्दाखेरि हामी चाहिँ परमेश्वरतिर फर्किने हो क्या। परमेश्वरले त हामीलाई माया गर्नुहुन्छ, उहाँ जहिले पनि हामीलाई स्वीकार्न तयार हुनुहुन्छ, तर हाम्रो काम के हो? उहाँतिर फर्किनु, आफ्नो गल्तीहरू स्वीकार गर्नु हो। प्रियहरू, यो सत्सङ्गले नबुझेकै त्यही हो। परमेश्वरलाई कसरी सोचेका छन् भन्दाखेरि जति पाप गरे तापनि केही होइन, म तिमीलाई अँगालो हाल्छु। नो प्रियहरू, परमेश्वरले अँगालो हाल्नुहुन्छ, तयार हुनुहुन्छ, तर हामीले पश्चाताप चाहिँ गर्नुपर्छ प्रियहरू। प्रभु मैले तपाईँको विरुद्धमा, तर त्यसलाई केले रोक्छ? घमण्डले। पश्चाताप गर्न सबभन्दा गाह्रो केले बनाउँदो रहेछ भन्दाखेरि घमण्डले। के मान्छेमा भएको घमण्डले चाहिँ पश्चाताप गर्न दिँदैन के, यस्तो बनाउँछ कि मान्छेलाई फुल्लिने बनाउँछ त्यत्तिकै। त्यसै कारणले गर्दा यो कुरालाई बुझ्नुपर्छ। अनि याकुब 4 अध्यायको 8 म तपाईँहरूको लागि पढ्छु। धन्यवाद, ध्यान दिएर सुन्दै हुनुहुन्छ, जस कति राम्रो वचन सुन्दै हुनुहुन्छ, धेरै धन्यवाद। याकुब 4 अध्यायको 8 यसरी लेखेको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पहिला कसको काम रहेछ? हामी उहाँको नजिक जाने अनि उहाँ हाम्रो नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखा पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। आमेन। जकरिया 1 अध्यायको 3 पनि यस्तै लेखिएको छ, यसै कारण तैले मानिसहरूलाई भन, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आओ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि म तिमीहरूतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यो यसको इको हेर्नु त, साउन्ड यो 15 अध्यायको बाउ छोराको दृष्टान्त जस्तो छैन? छोरा तिमी फर्केर आओ, म तिमीलाई अँगाल्छु। एउटै कुरा होइन? उताबाट छोरा फर्केर आयो, बुवा त्यहाँ कुरेर बस्नुभएको छ कि। अनि टाढाबाट देख्दै बुवाको मन हेर्नु त, टाढैबाट देख्दा चाहिँ बुवाले चिन्यो। त्यो कति दिन ननुहाएको थियो होला, कति लामो कपाल भएको थियो होला, नौ नकाटेको होला, सिगान बगिरहेको थियो होला। तर पनि बुवाले आफ्नो छोरालाई जब ऊ फर्किँदै आएको देखेपछि बल्ल बुवाले पनि आफ्नो काम गर्नुभयो। अनि उहाँ पनि दौडेर गएर आफ्नो छोरालाई अँगालो हाल्नुभएको छ अनि मुहाई खानुभएको छ। हालेलुया। त्यसै कारण हामी प्रभुका छोराछोरीले गल्ती गर्यो भने हामी चाहिँ उहाँको चरणमा आएर क्षमा माग्ने हो। बुझ्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस् त, बुवाको हृदय कति ठुलो। वास्तवमा यो दृष्टान्तमा हामीले मेन हेर्ने चाहिँ बुवाको हृदय कस्तो मजाले उहाँले क्षमा दिनुभएको छ। त्यो अँगालो हाल्दा कति गना थियो होला त्यो कपडा, खान नपाएर सुँगुरको चारो खाने इच्छा गरेको कपडा थियो बदलियो होला, कति फोहोर ढुस ढुसी गनाउने, वाङ ड्वाङ ड्वाङ थिए होइन, कस्तो अरे ड्वाङ ड्वाङ थिए होइन, गनाउने भएको थियो होला। तर पनि बुवाले कुनै मतलब नराखिकन आफ्नो छोरालाई अँगालो हाल्नुहुन्छ, कति माया गर्नुहुन्छ परमेश्वर कहाँ। त्यही कारण प्रभुले भन्नुहुन्छ, म कहाँ आऊ, म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन भन्नुहुन्छ कि। हालेलुया। कुनै रीतिले पनि म छोड्दिनँ भन्नुहुन्छ। तर हाम्रो काम चाहिँ परमेश्वरतिर फर्क्यौँ। आजको आवश्यकता हो पश्चाताप। अहिलेको क्रिस्चियन हाम्रो इसाई जगतमा ठुलो आवश्यकता पश्चातापको छ। फर्किनुपर्छ हामी परमेश्वरतिर। यहाँ के भइरहेको छ? मान्छेहरू परमेश्वरलाई छोडेर संसारतिर फर्किरहेका छन्। त्यस्तो गर्नु हुँदैन प्रिय। अनि तपाईँलाई लाग्छ होला क्षमा दिन सजिलो छ? क्षमा दिन एकदमै गाह्रो हुन्छ। सानो गल्तीले पनि मैले यहाँ हाम्रो होस्टेलमा मैले पढाउँदा याद आउँछ, यति सानो गल्तीले मान्छेहरू 5-6 वर्ष नबोलेको कुरा पनि देखेको छु क्या। कटी रे कटी। गल्ती चाहिँ के भन्दा अलिकति ठुलो स्वरले चिच्याएको, अलिकति रिसाएको, त्यति कारणले गर्दा एक दिन होइन के, एक वर्ष होइन, 4-5 वर्षसम्म नबोलिकन बसेको मान्छे पनि देखेको छु। त्यति रिस उठ्दो रहेछ के, क्षमा दिन मन नलाग्ने। एउटा घटना मैले पढ्दै थिएँ, त्यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि यो मिडल इस्टमा, यो साउदी अरेबीमा हुनुपर्छ, एउटा युवकले चाहिँ अर्को युवकलाई मारिदियो। हेर्नुहोस् है, उसले अब केले पो हानेर मार्यो। मारेपछि के भयो भन्दाखेरि त्यो मर्नेपट्टिको त्यो आमा चाहिँ यति रोयो, उसलाई कस्तो हुन्छ होला त्यो आफ्नो छोरा मरेपछि, कति रोयो। एक त उनको हृदय टुटेको छ, अर्को उनको हृदयमा के भएको छ, गहिरो चोट लागेको छ, अनि रिस पनि कति उठ्यो होला, यो मेरो छोरालाई मार्ने को हो भनेर कति रिस उठ्यो होला। अनि के भयो थाहा छ, त्यो जुन युवकले, जुन केटाले चाहिँ त्यो अर्कोलाई मारेको थियो, त्यो केटाले आफ्नो बुवा आमा समाज सबै गाउँै बोकेर त्यो आइमाईसँग क्षमा माग्न गयो के। क्षमा दियो त? दिएन। जति हात जोड्दा पनि रोई कराई गरे तापनि क्षमा दिएन। अन्तिममा के भयो, उसलाई त्यो सरकारले चाहिँ मृत्युदण्ड दियो। यदि त्यो आमाले क्षमा दिएको भए हुन्थ्यो, तर उसले क्षमा दिन सकेन। अनि तपाईँलाई लाग्छ होला क्षमा दिने सजिलो कुरा होइन प्रिय, तर हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ, क्षमाको खानी हुनुहुन्छ। आमेन। हामीले परमेश्वरकै विरुद्धमा पाप गरेका छौँ। परमेश्वरको हामी लोभ गर्नु, चोरी गर्नु, जे गर्छौँ नि हामीले परमेश्वरकै विरुद्धमा गर्ने पाप हो। तर पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। आमेन। तर हामी ढिलो सिक्छौँ क्या, कहिले कहिले हामी हट्टी हुन्छ पश्चाताप गर्नलाई। मेरो जीवनमा पनि यो उडन्ती पुत्र जस्तो लाग्छ कहिले कहिले म आफैले। 12 कक्षा सिद्धिएपछि ए विदेश जान्छु पैसा कमाउँछु भनेर गएको, परमेश्वरलाई छोडेर गएको जस्तै हो। सानोमा परमेश्वरको महिमाको लागि विनोद पास्टर भन्ने मान्छे अब विदेश जान्छु भनेर मरिहत्ते गरेछु। यता पनि हुँदैन, होटलमा ए कपडा पसलमा काम गरेको एक हप्ता काम गरेपछि भागे। होटलमा गएको एक दिन काम गरेको सुतेको त्यही होटलमै सुत्नु पर्यो। गीत बजाए फेरि त्यहाँ छेउमा भएको मान्छेले के सोचे थे जिन्दगीमा के के भयो आज, ए बा हो, ठ्याक्कै मुटुमै लाग्यो मलाई। भोलिपल्ट 20 रुपियाँ मागेर भागे त्यहाँबाट पनि। न्याता सिप्ता भन्ने त्यो तामाङ स्कुलमा 3 महिना काम गरेँ, त्यहाँ पनि छोडेँ। फेरि भ्याली पब्लिक भन्ने स्कुलमा पढाउन गएँ, त्यहाँ पनि 3 महिना, त्यहाँबाट पनि छोडेँ। त्यसपछि म फेरि कहाँ गएँ, ट्रेकिङमा गएँ, भरिया भएर, भरिया दाइको बिसाउने भारी होइन, भरिया भएर गएँ। त्यहाँ पनि एक दिन एक हप्तासम्म काम गरेँ, काम नपाएँ भनेर म ठुस्केँ। मेरो इच्छा चाहिँ अझै भरिया बन्ने इच्छा। परमेश्वरको इच्छा कहाँ छ, म चाहिँ परमेश्वरबाट भाग्दैछु के। अन्तिममा के भयो, मैले पैसा तिर्न नसक्दा मेरो घरमा बेलुकाको समयमा दुईजना मान्छेहरू आयो, मेरो खाटै बोकेर हिँड्यो के। होइन, बाइबलमा छ नि त, पैसा तिर्ने उपाय नहुँदा तिम्रो खाट समेत लैजान्छ भन्ने छ के। खाटै बोकेर गएपछि बल्ल म चाहिँ त्यति बेला रोएँ, पश्चाताप गरेँ, यस्तरी पश्चाताप गरेँ त्यहाँदेखि। अनि बल्ल म मेरो जीवनमा यस्तो फर्केको, युटर्न चाहिँ त्यति बेला लिएको। यसरी मेरो जीवनमा नयाँ मोड आयो त्यहाँबाट ठक्कर खाएपछि मात्रै। किन पासपोर्ट विदेश जान्छु भनेको मान्छेले पासपोर्ट पनि सँगै लिएर पोर्चुगल भागेछ क्या, कहाँबाट विदेश जाने? अनि मैले प्रभुलाई भने, प्रभु म हारेँ, मैले गल्ती गरेँ, म तपाईँदेखि धेरै भागेँ, आफ्नै इच्छाले गरेँ भनेर। अनि पश्चाताप गरेपछि त्यहाँदेखिको यताको जीवन यसरी प्रभुले डोर्याउँदै हुनुहुन्छ। हालेलुया। अनि परमेश्वर एकदमै क्षमा गर्नुहुन्छ प्रियहरू है। सुन्नुहोस् है, निनवे सहरमा ध्यान दिएर सुन्नुहोस्, धन्यवाद। निनवे सहर पनि हेर्नुहोस् त नष्ट हुन लागेको थियो। योनाले के भनेर प्रचार गर्यो? वास्तवमा योनालाई रिस उठेको थियो, यो निनवेको मान्छे किन योनाले पश्चाताप त्यहाँ प्रचार गर्न नमानेको थाहा छ? डराएर होइन, प्राय बाइबलमा राम्रोसँग पढ्यो भने उसलाई त्यहाँको मान्छेदेखि रिस उठेर के, किनकि निनवे भनेको चाहिँ कस्तो भन्दाखेरि इजरायललाई सताउने देश हो। मरोस्, आफ्नो शत्रुलाई कस्तो इच्छा हुन्छ मान्छेलाई, मरोस् यो त कुही जाओस् भन्ने इच्छा हुन्छ नि। अनि परमेश्वरले के भन्नु, परमेश्वरको हृदय हेर्नुहोस् त, त्यहाँ गएर तैँले प्रचार गर। अनि भागेर कहाँ गएको? प्रचार गर्ने इच्छा नभएर भागेर तर्सिसतिर भागेको हो नि त। तर परमेश्वरले के गर्नुभयो? ठुलो त्यहाँ समुद्रमा आँधी ल्याउनु भयो। अनि उनले पश्चाताप गरे। कहाँ गरे? ठुलो माछाको पेटभित्र, व्हेल पनि नभनौँ, के अरे बाइबलमा डाइरेक्ट व्हेलै भन्ने शब्द युज गरे होइन, ठुलो माछाको पेटभित्र गएर पश्चाताप गरे, उनलाई क्षमा दिनुभयो। त्यसपछि उनले के गरे? अबको 40 दिनमा यो सहर नष्ट हुन्छ भन्दाखेरि त्यहाँका मान्छेहरूले राजादेखि भिखारीसम्म भाङ्राको बोराको वस्त्र लाएर उनीहरू पश्चाताप गरे, प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीले गल्ती गर्यौँ। अनि बाइबलमा के लेखेको छ? परमेश्वरले त्यसो गर्नुभयो, क्षमा दिनुभयो। हालेलुया। तर त्यो कुरा कसलाई मन परेन? योनालाई मन परेन, मान्छेलाई मन पर्दैन। यहाँको जेठो दाइ जस्तै कान्छो छोरालाई पछि बुवाले अँगालो हाल्यो, मुहाई खायो, तर जेठो दाइ चाहिँ रिसायो, ए त्यो भागेर जाने अहिले छोरा चाहिँ फर्केर आउँदा त्यत्रो पार्टी गर्ने, मेरो लागि केही छैन भनेर रिसाए जस्तै यहाँ योना पनि रिसाएका छन्। किन रिसायो योना भन्दाखेरि परमेश्वरले दया गरेको कारणले गर्दा। तेरो रिसाउने हक छ भनेर परमेश्वरले भन्दा के भन्छ योनाले? अँ म रिसाउँछु, जीवनभरि म रिसाउँछु भनेर। अनि तर पनि परमेश्वरले हेर्नुहोस् त कस्तो माया गर्नुभएको। जब पश्चाताप गर्छ नि कसैले, परमेश्वरले क्षमा दिनुहुन्छ। त्योभन्दा पनि अझै अचम्म लाग्दो चाहिँ के छ त बाइबलमा, मनश्शे भन्ने राजा यति डरलाग्दो पाप गर्ने राजा हो। यहुदा राजाहरूमध्ये सुन्नुहोस् है, दाउदको खलकमा सबैभन्दा दुष्ट राजा, आफ्नो दुईजना छोराहरूलाई आगोमा चढाउने, आगोमा जिउँदै, कस्तो डरलाग्दो राजा हेर्नुहोस् त। त्यति मात्र होइन, मन्दिरभित्र घृणित थोक मूर्ति स्थापना गर्ने, सारा आकाशको तारामण्डललाई सूर्यलाई पूजा गर्ने, धूप त्यस्तो चढाउने व्यक्ति। अनि परमेश्वरले के गर्नुभयो? समस्यामा पर्न दिनुभयो। असुरीहरू आएर उसको नाकमा बल्छी लगाएको छ, नाकमा पुरा के गर्यो, नाकमा त्यो पुरा फलामको केले घोचेर होइन, त्यो हुन्छ नि, त्यो पाडाहरूलाई यसरी तान्छ नि, हो त्यस्तो गरेपछि त्यति बेला उसले पश्चाताप गरेको छ। परमेश्वर बुवा मैले गल्ती गरेँ भन्नुभयो होला। अनि बाइबलमा के लेखेको छ? परमेश्वरले त्यस्तो दुष्ट काम गर्ने राजालाई पनि फेरि त्यो गद्दीमा फेरि राख्नुभएको छ। यस्तो प्रेम कसैको हुन्छ? क्षमा मागेर पाइन्छ र, तर परमेश्वरसँग पाइन्छ। हालेलुया। त्यसै कारणले गर्दा हामी परमेश्वरको छोराछोरी क्षमा माग्नलाई कन्जुसी गर्ने होइन, क्षमा माग्न अल्छी गर्ने होइन। क्षमा दिनुहुने परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। यहाँ बुवाले के के गरेको छ हेर्नुहोस् है, म छोटकरीमा तपाईँलाई बताउँछु। पहिलो कुरा हेर्नुहोस् है, यहाँ बुवाले छोराको लागि के गर्यो? औँठी लगाइदिएको छ। वास्तवमा औँठी लगाउने हिस्ट्री हेर्दा चाहिँ जस्तो उत्पत्तिको पुस्तकमा हेर्नुहोस् त, यो मिश्र देशको राजाले आफ्नो औँठी निकालेर योसेफलाई लगाइदिएका छन्। यहाँ त्यो भनेको के हो? अधिकार दिएको।
बुवाले फेरि आफ्नो छोरालाई औँठी लगाइदिनुको अर्थ के हो? तिमी फेरि अधिकार तिमीले पाएका छौ, छोरा हुने अधिकार तिम्रो हो। हालेलुया। त्यो औँठीले त्यसको भ्यालु गर्छ है। त्यसै गरी नयाँ वस्त्र पहिराइदिएका छन्। कपडाले के काम गर्छ? लाज ढाक्ने काम गर्छ, लाजलाई शरमलाई ढाक्ने काम गर्छ। उनले गल्ती गरेको कारणले गर्दा उनले त कस्तो भनेछन्, बुवा मैले यति गल्ती गरेको छु कि म तपाईँको छोरा भनिने योग्य पनि छैन, मलाई एउटा दासमध्ये एउटा बनाएर राख्नुहोस् भनेको छ। तर उनको त्यो भित्र पापले गर्दा उनले जुन लाज मानेका थिए त्यो लाजलाई उनले वस्त्रले ढाकिदिएका छन् बुवालाई। हालेलुया। तपाईँ र म प्रभुका छोराछोरीले पनि हामीले पश्चाताप गरेको कारणले गर्दा ख्रीष्ट येशू हाम्रो प्रभुले धार्मिकताको वस्त्र हामीलाई पहिरिदिनु भएको छ। आमेन। अनि भन्नुहुन्छ, म तिम्रो पाप अब फेरि सम्झना गर्ने छैन। हालेलुया। त्यसै गरी अर्को कुरा के गरेको छ? जुत्ता लगाइदिएको छ। सुन्नुहोस् है, तपाईँले पुरानो समयमा हेर्ने हो भने जुत्ता लगाउने कुरा चाहिँ कस्तो भन्दाखेरि यसको एकदम मिनिङ छ। किनकि नोकरहरूलाई चिन्ने एउटा उपाय भनेको उनीहरूको खुट्टामा जुत्ता हुँदैन थियो कि। नोकरहरूको काम भनेको चाहिँ के भन्दा खाली खाली खुट्टा हिँड्ने हो, जङ्गली जनावर जस्तो, घरपालुवा जनावर जस्तो खाली खुट्टै हिँड्ने हो। तर बुवाले फेरि पनि चप्पल लगाइदिनु अथवा त्यो जुत्ता लगाइदिनुको अर्थ, स्यान्डल लगाइदिनुको अर्थ चाहिँ के हो? तिमी मेरो छोरा हो। पुरा क्षमा हेर्नुहोस् त, अलिकति क्षमा होइन, पुरा क्षमा बुवाले दिनुभएको कुरालाई जनाउँदछ। हालेलुया। अनि अर्को के गरेछ? भोजको आयोजना गरेछन्। अब भोज तपाईँहरूलाई थाहा छैन, यो भोज भनेको अहिले त सबै हामी दिनदिनै भोज हुन थाल्यो, किन दिनदिनै मासु खान्छौँ। तर पहिला पहिलामा मासु खानको लागि यस्तो क्रिसमस आउनु पर्थ्यो। मलाई चाहिँ तपाईँहरूलाई थियो कि नै, मिठो मासु खानको लागि क्रिसमस आउनु पर्थ्यो। भनेपछि सुन्नुहोस् त, भनेपछि भोजको आयोजना भनेको चाहिँ के हो भन्दाखेरि विशेष ओकेजनहरूमा, के पर्वहरूमा अथवा जस्तो ह्याप्पी बर्थडेमा हो कि होइन, एनिभर्सरीमा, यस्तो इम्पोर्टेन्ट अवस्थामा मात्रै पर्व के अरे भोज दिने चलन। यहाँ बुवाले हेर्नुहोस् त, भोज दिनुको अर्थ के हो? बुवा एकदमै खुसी छन्। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा बाइबलमा लेखिएको छ, जब हामी पश्चाताप गर्छौँ स्वर्गीयमा हाम्रो लागि भोज तयार हुँदैछ। हालेलुया। तर पश्चाताप गर्नेको लागि हो है, पश्चाताप गरेन भने त्यहीँ छोडिन्छ, माथि भोजमा होइन, अर्कै भोजमा, अर्कै भोज जहाँ रुने कराउने दारा किट्ने ठाउँमा जाने हो। साँच्चै हो, बाइबलमा लेखिएको छ प्रियहरू, स्वर्गीयमा हाम्रो लागि भोज तयार हुँदैछ। हालेलुया। स्वर्गदूतहरूले पुरा त्यहाँ टेबल मिलाइरहनु भएको होला, होइन? हामीलाई थाहा छैन, हामीले देखेका छैनौँ, तर हाम्रो लागि भोज तयार हुँदैछ। त्यसको अर्थ के हो? परमेश्वर एकदमै खुसी हुनुहुन्छ जसले पश्चाताप गरेका छन्, जसले आफ्नो पापबाट फर्केका छन्, जसले चाहिँ आफ्नो थुमाको रगतले आफ्नो हृदयलाई, आफ्नो जीवनलाई धोएका छन्, तिनीहरूदेखि परमेश्वर खुसी हुनुहुन्छ प्रियहरू। त्यसै कारण अब अन्त्यमा बोल्दैछु, आजको आवश्यकता भनेको पश्चाताप हो प्रियहरू। बुझ्दै हुनुहुन्छ? धेरैजना चाहिँ परमेश्वरबाट टाढा भइरहेका छन्। होइन प्रियहरू, त्यस्तो गर्ने होइन। हामी चाहिँ परमेश्वरतिर फर्किने बेला आएको छ। परमेश्वरले मलाई देखाउनु भएको अहिलेको समयमा भएको दुईटा, हाम्रो समुदायमा, हाम्रो इसाई जगतमा भएको दुईटा गल्तीहरू मलाई देखाउनु भएको छ। मलाई महसुस भएको कुरा चाहिँ दुईटा चाहिँ के भन्दाखेरि, पहिलो व्यभिचार, मण्डलीभित्र डरलाग्दो व्यभिचारहरू छ। अनि हामीले के गरिरहेको छौँ? केही होइन भनेर मानिरहेको छौँ व्यभिचारलाई। तर व्यभिचार डरलाग्दो कुरा हो प्रियहरू। केही होइन भनेर हामीले सम्झौता गर्ने होइन। धेरै व्यभिचारको पापहरू भइरहेको छ। अनि ख्रिस्ट हामी प्रभुका छोराछोरीले व्यभिचारलाई त्याग्नुको सट्टा हामीले के गरिरहेका छौँ? सम्झौता गरिरहेका छौँ। त्यो चाहिँ डरलाग्दो। समयमा हामीले पश्चाताप गर्नुपर्छ प्रिय। अनि अर्को कुरा मैले देखेको चाहिँ के हो भन्दाखेरि मूर्ति पूजा भइरहेको छ। त्यो चाहिँ मोबाइलको पूजा भइरहेको छ। मोबाइल आफैमा मूर्ति होइन, बुझ्दै हुनुहुन्छ? मोबाइल आफैमा मूर्ति होइन, तर मोबाइलले तपाईँ र मेरो जीवनलाई चलाएको छ भने सिरियस हुनुहोस्, यो मूर्ति हो। यसलाई तपाईँ र मेरो जीवनबाट त्याग्नुपर्छ, नत्र भने यसले हामीलाई सिद्ध्याउँछ प्रिय। किनकि बाइबलमा लेखेको छ रुपियाँ पैसा नै मूर्ति पाप भनेर लेखेको छैन। रुपियाँ पैसाको मोह गर्ने चाहिँ सबै किसिमको खराबीको जड हो। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दा हामी प्रभुका छोराछोरीहरू पापलाई पाप मानौँ, पश्चाताप गरौँ, परमेश्वरको नजिक आउँ। उहाँ तयार हुनुहुन्छ हामीलाई क्षमा गर्नु। होइन भने हामीले गरेको गल्तीले हामीले बारम्बार हाम्रो प्रभुलाई फेरि पनि क्रुसमा चढाउँछ। बाइबलले के बताउँछ थाहा छ? परमेश्वरको अनुग्रहको आत्मालाई अपमान गर्ने चाहिँ, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपमान गर्ने चाहिँ कति बढ्ता दण्डको योग्य ठहरिनेछ भनेर बाइबलले बताउँछ। त्यही कारण हामी पश्चाताप गरौँ, नयाँ भएर अगाडि जाउँ। हालेलुया। नयाँ योजना बनाउनुहोस्। यी भर्खर अझै जनवरी सिद्धिएको छैन, नयाँ योजना बनाउनुहोस्। झुटलाई त्यागौँ, झुट बोल्न छोडौँ। बुझ्दै हुनुहुन्छ? सबै किसिमका रिस डाहा हामीले त्यागौँ अनि परमेश्वरको अगाडि आउँ। परमेश्वर सधैँ हामीलाई क्षमा दिन तयार हुनुहुन्छ। आमेन। हुन्छ, हामी सबैजना प्रार्थना गर्नेछौँ। हुन्छ, सबैजना हामी घुँडा टेकौँ।